कमरेड मदन भण्डारी र उहाँको बारेमा चर्चा गरिरहँदा जीवराज आश्रित कमरेडलाई छुट्याउनै मिलेन। उहाँहरू दुवैजनालाई जो नेपालको कम्युनिस्ट आन्दोलनका महान शहीदहरू हुनुहुन्छ, उहाँहरूको हत्या अत्यन्त रहस्यमय ढङ्गले, अत्यन्तै कायरतापूर्वक र षड्यन्त्रपूर्ण ढङ्गले गरिएको कुरा तपाईँ हामीलाई अवगत नै छ। यद्यपि ती हत्याराहरू को हुन्, कसले हत्यारा गरेका थिए, हत्या गरेका थिए, ती कुराहरूलाई आजसम्म पनि पत्ता लगाउन नसक्ने कमजोरी हामीभित्रै छ। तर उहाँले जुन प्रकारले उहाँमाथि जुन प्रकारको एउटा हत्याको षड्यन्त्र रचियो, त्यो नेपालको कम्युनिस्ट आन्दोलनलाई निस्तेज पार्ने यो देश र विदेशका प्रतिक्रियावादीहरूको घोर षड्यन्त्र हो। यो षड्यन्त्र उहाँमाथि मात्र होइन, यो सिङ्गो कम्युनिस्ट आन्दोलनमाथि त्यो जारी छ र हामी सबैले सतर्क भएर अगाडि बढ्नु अत्यावश्यक छ। कमरेडहरू, हामी मार्क्सवाद लेनिनवादलाई नेपाली क्रान्तिको विशेषतामा, विशिष्टतामा लागू गर्नको लागि लामो समयदेखि क्रियाशील छौँ। कमरेड मदन भण्डारीले जनताको बहुदलीय जनवादको कार्यक्रम नेपालमा जनवादी क्रान्ति अगाडि बढ्दै गरेको बेलामा पाँचौँ महाधिवेशनमा प्रस्तुत गर्नुभएको थियो।